नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। वीरेन्द्रनगर 11 स्थित धुलियाबिडमा बेमौसमी धान रोपियो। प्रशासनको सल्लाह अनुसार सामाजिक दूरी कायम गरेर रोपाई गरिएको सञ्चालक ढकालको भनाई। विपद व्यवस्थापन कोषमा करेखोला सहकारीको सहयोग। नगरवासीलाई विपद व्यवस्थापन कोषमा सहयोग गरिदिन कार्यवाहक प्रमुख ढकालको आग्रह। मुक्तिनाथ ब्याङ्कद्वारा वीरेन्द्रनगर 5 का 100 विपन्न परिवारलाई खाद्यान्न हस्तान्तरण। विपन्न परिवारलाई राहत वितरण गरिएको अध्यक्ष गुरुङको भनाई। वीरेन्द्रनगरमा कोरोना रिपोर्ट नेगेटिभ आएपछि क्वारेन्टाइनमा बसेकालाई घर फर्काइयो। 183 जनालाई शनिबार घर पठाइएको प्रमुख सेनानी बस्नेतको भनाई। अब खबर विस्तारमा। शनिबार वीरेन्द्रनगर 11 स्थित धुलियाबिटमा रहेको दुधवंशी कृषि फर्मले सुर्खेतमै पहिलो पटक बेमौसमी धान रोपाई गरेको छ। लकडाउनको बेला भए पनि रोपाईको समय अवधि सकिन थालेपछि प्रशासनको अनुमति लिएर सुरक्षा सावधानी अपनाई रोपाई थालिएको सञ्चालक दिपेन्द्र ढकालले जानकारी दिनुभयो।
हामीले यो जग्गाहरूलाई एक खेती लगाएर खाली छोड्नुभन्दा अलिकति यसलाई चाहिँ नि तीन खेती गर्न सकिन्छ कि भन्ने हिसाबले म लागिरहेको अवस्था हो। सुरुमा हामीले वर्षे धान पनि रोप्यौँ। वर्षे धानपछि हामीले आलु लगायौँ। यहाँ आलु उत्पादन भइसकेपछि अहिले यो चैते धान मैले बाहिर बाहिर रोपेको देख्ने गरेका थिएँ, सुन्ने पनि गरेका थिएँ र हाम्रो ठाउँमा पनि यो गर्दाखेरि कस्तो हुन्छ भनेर म पनि सायद यो पहिलोचोटि यो काम गरिरहेको छु। र अब यसको फसल कस्तो हुन्छ, कति समयमा पाक्छ भन्ने हिसाबले हामी यो कामको लागि नयाँ नै हो। प्रशासनसँग अलिकति राय सल्लाह लिँदाखेरि सामाजिक दूरी कायम गरेर थोरै मान्छेमा रोप्न चाहिँ किसानलाई चाहिँ रोकिन्न, त्यो सामाजिक दूरी कायम गरेरै रोप्नु होला भन्ने चाहिँ मौखिक चाहिँ नै राय सल्लाहबाट अनि मैले चाहिँ नै आज चाहिँ रोप्न लागेको हो।
120 दिनभित्रै उक्त धान फल्ने र यसको उत्पादन पनि बर्खी सिजन बराबर नै हुने अनुमान गरिएको भन्दै सञ्चालक ढकालले पहिलो पटक यसको परीक्षणका लागि आफ्नो खेतमा मात्रै लगाइएको बताउनुभयो। उत्पादन राम्रो भए सबैलाई लगाउन आग्रह गरिने उहाँको भनाइ छ।
अब यो नयाँ नै हो, फल्नलाई चाहिँ वर्षे सिजनको बराबरै फल्छ भन्ने सुन्नमा आएको छ। हेरौँ अब अहिले रोप्छौँ, अब यो 120 दिनभित्र पाक्छ भन्ने चाहिँ नै मैले बुझ्या हो। अब बिउ चाहिँ हाम्रो लगभग 30-35 दिनको बिउ भइसक्यो। वैशाख जेठ असार मसान्तसम्म पाक्छ होला। र अहिले आफ्नो जग्गालाई मात्रै हेरौँ कति चाहिँ फसल निस्किन्छ, के कस्तो हुन्छ। बाँकी यो फसल राम्रो भयो भने अब यो जम्मै यो देखिएको जग्गाहरू सबै बाँझो छ। म सबै चाहिँ नै यहाँका आफ्ना आफन्त यो जग्गा धनीहरू सबैलाई चाहिँ प्रेरित गर्न सकिन्छ अर्को खेतीदेखि भन्ने मेरो कुरा हो।
उक्त खेती अरूभन्दा महँगो र अप्ठ्यारो रहेको भन्दै सञ्चालक ढकालले कृषिसँग सम्बन्धित सङ्घ संस्थाहरूले सहयोग गरे टोलभरि नै चैते धान खेती गर्न सकिने बताउनुभयो। उक्त खेतीका लागि आफ्नै डिप बोरिङ सञ्चालन गरिएको ढकालको भनाइ छ। करेखोला कृषि तथा पशुपालन बहुउद्देश्य सहकारी संस्थाले कोरोना भाइरस विरुद्धको अभियानमा 25,555 रुपियाँ सहयोग गरेको छ। कोरोना भाइरस कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि वीरेन्द्रनगर नगरपालिकाले स्थापना गरेको वीरेन्द्रनगर विपद व्यवस्थापन कोषमा शनिबार सहकारी संस्थाले उक्त रकम सहयोग गरेको हो। वीरेन्द्रनगरका कार्यवाहक प्रमुख मोहनमाया ढकाललाई संस्थाका अध्यक्ष नेत्रलाल शर्माले चेक हस्तान्तरण गर्नुभएको हो। साथै संस्थाद्वारा सञ्चालित करेखोला डेरी उद्योगले घण्टाघर क्वारेन्टाइनमा रहेकाहरूलाई 90 लिटर दुध प्रदान गरेको अध्यक्ष शर्माको भनाइ छ।
जोखिममा सहयोग गर्नुपर्छ भन्ने हो। सानो सहयोगले पनि ठुलो सहयोग हुन सक्छ भन्ने कुरा हाम्रो बुझाइ हो। सहकारी संस्था लिएको वीरेन्द्रनगर 6 मा दुग्ध डेरी सञ्चालनमा रहेको छ। यो डेरीबाट 90 लिटर दुध र यो क्वारेन्टाइनमा बस्नेहरूको लागि नास्ताको लागि हामीले दिएका छौँ आज। र 25,525 रुपियाँ को चेक वीरेन्द्रनगर नगरपालिकाका प्रमुखलाई हस्तान्तरण गरेका छौँ।
उता कार्यवाहक प्रमुख ढकालले भने राहत रकम बुझ्दै यति बेला सबैको साथ र सहयोग आवश्यक रहेको औँलाउनु भयो। एउटा संस्था र व्यक्तिले मात्र विपदको सामना गर्न नसक्ने भन्दै उहाँले एकद्वार प्रणालीबाट राहत वितरण थालिएको समेत जानकारी दिनुभयो।
अहिले एउटा व्यक्ति, एउटा संस्था, सरकारले मात्रै भन्दा पनि सबैको साझेदारी र सबैको अपनत्व र सबैको एउटा सहकार्यमा हामीले लकडाउन पनि सफल बनाउनु पर्छ र लकडाउनको अवधिमा आइपर्ने समस्यासँग जुझ्नको लागि सबैको सहयोगको पनि आवश्यकता छ। हामीले एकद्वार प्रणालीबाट यो राहत वितरण होस् अथवा अन्य काम होस्, नगरपालिकाले प्रकोप व्यवस्थापनको खाता पनि सञ्चालन गरिसकेको छ। हामी त्यो खाता मार्फत एकद्वार प्रणालीबाटै काम गर्छौँ।
कार्यवाहक प्रमुख ढकालले सम्पूर्ण नगरवासीहरूलाई नगरपालिकाले स्थापना गरेको विपद व्यवस्थापन कोषमा सहयोग गरिदिन आग्रह समेत गर्नुभयो।
वीरेन्द्रनगर नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यहाँ सञ्चालन हुने सहकारीहरू, सामाजिक सङ्घ संस्था, सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाज सबैमा अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले वीरेन्द्रनगर नगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा सहयोग गरिदिनुहोस्, एउटा यो अभियानमा सामेल भइदिनुहोस् र हामी त्यो मार्फत नै नगरपालिकामा बस्नुहुने आम नागरिकहरूको सुरक्षा कसरी गर्न सकिन्छ त्यतातर्फ लाग्नेछौँ, गरिरहेका छौँ र गर्नेछौँ। यही अनुरोध गर्न चाहन्छु।
लकडाउनलाई पूर्ण पालना गर्नु र एकद्वार प्रणालीबाट आइपर्ने समस्याको सामना गर्नु आजको आवश्यकता रहेको भन्दै उहाँले विपदको बेला सहयोग गर्नेहरूप्रति आभार समेत व्यक्त गर्नुभयो। मुक्तिनाथ विकास बैंक लिमिटेडले वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 5 मा रहेका करिब 100 विपन्न परिवारलाई खाद्यान्न सामग्री हस्तान्तरण गरेको छ। बैंकले 5 नम्बर वडा कार्यालयको सहकार्यमा शनिबार 100 विपन्न परिवारका लागि अति आवश्यक खाद्यान्न सामग्री वितरण गरेको हो। दाल, चामल, तेल र नुन लगायतका खाद्यान्न सामग्रीहरू वडा अध्यक्ष राजबहादुर गुरुङलाई हस्तान्तरण गरेको बैंकका शाखा प्रबन्धक खगेन्द्र मल्लले जानकारी दिनुभयो। बैंकको काम मुनाफा आर्जन गर्नु मात्र नभई सामाजिक उत्तरदायित्व वहन पनि गर्नुपर्छ भन्ने हेतुले पहिलो चरणमा 1,50,000 बराबरको राहत सामग्री प्रदान गरिएको बैंकका डेस्क प्रमुख रामशङ्कर सुवेदीले बताउनुभयो।
र यो चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को कारणबाट दैनिक ज्यालादारी मार्फत आफ्नो दैनिक जीविकोपार्जन गर्ने जुन नागरिकहरू, उहाँहरूको जीवन कष्टकर बन्दै गरेको अवस्थामा उहाँहरूलाई हामीले केही सामान्य भए पनि खाद्यान्न चाहिँ स्वरूप उपलब्ध गराएर आफ्नो चाहिँ सामाजिक उत्तरदायित्व चाहिँ वहन गर्ने एउटा प्रयास गरेका छौँ। ब्याङ्कको एउटा चाहिँ उद्देश्य नाफा कमाउनु मात्रै नभएर सामाजिक उत्तरदायित्व पनि वहन गर्नुपर्छ भन्ने एउटा उद्देश्यले हामीले चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गऱ्यौँ। हामीले अहिले यो पहिलो चरणमा 1,50,000 बराबरको खाद्यान्न सामग्री छ सर।
उक्त वडा नम्बर 5 का अध्यक्ष राजबहादुर गुरुङले पहिलो चरणमा राहत नपाएकाहरूलाई उक्त राहत दिने बताउनुभयो। दोस्रो चरण अन्तर्गत सवारी चालक भाडामा बस्दै आएका विद्यार्थी र विपन्न परिवारलाई राहत वितरण थालिएको समेत जानकारी दिनुभयो।
छुटेको व्यक्तिहरू जसको नाम छुटेको थियो त्यसमा चाहिँ हामीले वर्गीकरण गरेका थियौँ। जो पहिले मजदुरी गरेर खाने अति विपन्न वर्ग तिनीहरूलाई दियौँ पहिले। त्यसपछि हामीले जस्तो ड्राइभर, अटो चलाउने पार्टी, सानो साना व्यापारीहरू जसको घरमा चुलो जल्न मुस्किल छ, यो लकडाउन थपिएको कारणले गर्दा फेरि तिनीहरूलाई पनि समेटेर हामीले तिनीहरूलाई फेरि यसपल्ट फेरि 100 जना घरधुरी हामीले वितरण। पहिले हामीले 493 घरधुरी 2200 परिवार सङ्ख्यालाई हामीले पहिले बाँड्यौँ। 4 जनासम्मको लागि 15 केजी र 5 भन्दा माथिको लागि 30 केजीको हिसाबले हामीले राहत वितरण गरेका छौँ। दाल, 1 केजी नुन अनि 1 पोका तेल त्यसरी वितरण गरेका छौँ।
साथै वडामा बस्दै आएका तर बसाइसराई नभएका र बाहिर जिल्लाबाट आई घर भाडामा बस्दै आएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गरिसकेको र नगरपालिकाबाट स्वीकृत गराएर 1-2 दिनभित्र राहत वितरण गरिने उहाँको भनाइ छ। नेपाली सेनाको व्यवस्थापनमा कर्णाली प्रदेश सरकारले सञ्चालन गरेको वीरेन्द्रनगरको क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको स्वाबको रिपोर्टमा कोरोना संक्रमण नदेखिएपछि उनीहरूलाई घर पठाउन थालिएको छ। क्वारेन्टाइनमा 188 जना बसेकोमा 5 जना बाहेक सबैको स्वाबको रिपोर्ट नेगेटिभ आएको कर्णाली प्रदेश अस्पतालका डाक्टर केएन पौडेलले बताउनुभयो। उहाँका अनुसार 5 जनाको नमुना परीक्षणका लागि नपुगेपछि फेरि पठाउन लागि हो। नेपाली सेनाको उत्तर पश्चिम पृतनाका प्रमुख सेनानी झुलेन्द्र बस्नेतले क्वारेन्टाइनमा रहेका 188 जना मध्ये 183 जनालाई शनिबार घर पठाएको बताउनुभयो। कर्णाली सरकारको यातायात व्यवस्थामा उनीहरूलाई घर पठाएको भन्दै उहाँले घरमा पनि केही दिन सेल्फ क्वारेन्टाइनमा राखेर निगरानी गरिने जानकारी दिनुभयो। बाँकी 5 जनाको भने अझै रिपोर्ट आएको छैन। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगर 11 स्थित धुलियाबीडमा बेमौसमी धान रोपियो। प्रशासनको सल्लाह अनुसार सामाजिक दूरी कायम गरेर रोपाई गरिएको सञ्चालक ढकालको भनाई। विपद व्यवस्थापन कोषमा करेखोला सहकारीको सहयोग। नगरवासीलाई विपद व्यवस्थापन कोषमा सहयोग गरिदिन कार्यवाहक प्रमुख ढकालको आग्रह।
मुक्तिनाथ ब्याङ्कद्वारा वीरेन्द्रनगर 5 का 100 विपन्न परिवारलाई खाद्यान्न हस्तान्तरण। विपन्न परिवारलाई राहत वितरण गरिएको अध्यक्ष गुरुङको भनाई। वीरेन्द्रनगरमा कोरोना रिपोर्ट नेगेटिभ आएपछि क्वारेन्टाइनमा बसेकालाई घर फर्काइयो। 183 जनालाई शनिबार घर पठाइएको प्रमुख सेनानी बस्नेतको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।